अब मेरो थुनुवाको डायरीको ३१ औं एपिशोड। २०६७ मंसिर २० गते, ६ डिसेम्बर २०१०। श्रीमती कृष्णा, हिजो तिमी भेट्न आएर म साह्रै खुसी भएँ। ढोकाभित्रबाट बाहिर तिमीलाई देख्दा त म कति खुसी भएको थिएँ। प्रेममाया दिदी भएर केही भन्न पाइएन। तिमीलाई देख्दा अँधेरी रातमा पनि अचानक चन्द्रमा उदाएको जस्तो, बाटोमा हिँडिरहेका प्यासी पथिकले पानीको गाग्रो नै भेट्टाएको जस्तो, साँच्चै कृष्णा, मेरो खुसीको सिमाना नै रहेन। मेरी प्राण प्यारी कृष्णा, मेरो मुटुको धड्कन, मेरो आँखाको ज्योति कृष्णा, म यहाँ जेलभित्र छु। मेरो मन राख्न तिमी हप्तामा एकचोटि भए पनि भेट्न आइदेऊ। तिमी आउने बाटोमा मेरो सम्झनाको फूल बिछ्याइराख्छु। साँच्चीकै मलाई तिमी चाहिन्छ। त्यसो भनेर मलाई तिम्रो शरीर चाहिएको छैन। तिमी म कहाँ आयौ भनेर मैले छुन पाउने होइन। हाम्रो मिलन शारीरिक सम्बन्धको लागि होइन, भावनात्मक सम्बन्धको लागि हो। शारीरिक सम्बन्ध केही क्षणको लागि मात्र हुन्छ, भावनात्मक सम्बन्ध अजर अमर हुन्छ। विवाह गरेर ल्याएदेखि मैले तिमीलाई भावनात्मक प्रेम गरेको थिएँ। त्यसैले जीवनमा तिमी बाहेक अरू कोही केटीको कल्पना पनि गरेको थिइनँ। केटीहरूको बारेमा तिम्रो र मेरो कहिल्यै कचकच भएन। कहिलेकाहीँ हामी बीच जतिसुकै रिस उठे पनि एकछिनपछि हाम्रो रिस हराउँछ, हामी फेरि मिलन बिन्दुमा पुग्छौँ। आज मैले छोरा निरजलाई धेरै सम्झेँ। जन्मले त म उसको बाबु हुँ, तर कर्मले आज म उसको छोरा जस्तो भएको छु। हरेक पटक म उसँग एक न एक थोक मागिरहन्छु। ऊ नआएको दिन मलाई बोर लाग्न थालेको छ। कस्तो विडम्बना, कस्तो मेरो कर्म। म यो चार पर्खालभित्र बन्दी छु। मैले चाहेर पनि यहाँबाट बाहिर जान सक्दिनँ। ऊ खुला आकाश मुनि छ, आकाशमा उड्ने चरा झैँ ऊ स्वतन्त्र छ। त्यसैले मेरो जरुरत उसले पुरा गरिदिन सक्छ। आज ऊ आयो भने उसँग पानी राख्ने थर्मस, कफी, सुगर फ्री एक बट्टा र मुद्दाको फाइल मगाउनु छ। हेरौँ आज ऊ आउँछ कि आउँदैन। खाना खाएर आउँदा ऐना हेरेँ, मेरो मुखै फोहोर देखिने गरी दारी जुङ्गा झ्याप्प फुलिसकेको रहेछ। आज छोरा आउने दिन, फोहोरी भएर बस्न हुँदैन भनेर दारी काटेँ, घाम तापेँ, कोठामा I diary लेख्न थालेँ। मेरो कान माइकतिर तानिएको छ। मैले घडी हेरेँ, 12 बजेछ। छोरा 1 बजेतिर आउँछ होला, आउँछ कि आउँदैन के थाहा। आज छोरा आएन भने मलाई साह्रै बोर हुनेछ। 12:20मा माइकबाट मेरो नाम बोलायो। पक्कै छोरा आएको हुनुपर्छ भनेर ढोकामा गएँ। साँच्चीकै रहेछ, छोरा नै आएको रहेछ। मेरो मन हर्षित भयो। छोरासँग कुराकानी भयो। नाति निशान्तको बारेमा सोधेँ। मलाई गिरफ्तार गरेर ल्याएदेखि उसको मनस्थिति नै गोलमाल भयो रे। म कहिले घर आउँछ भनेर मात्र सोध्छन्। आखिर ऊ मेरो नाति हो, माया त लागिहाल्छ। हामी दुवैजनाले एक एक कप चिया मगाएर खायौँ। म छुट्छु, अवश्य छुट्छु। मैले गर्दै नगरेको अपराधको भागीदार कसरी बनौला? मैले उनीहरूलाई किन निकालेँ भन्ने प्रमाण दिएपछि मेरो सामाजिक प्रतिष्ठा बढिहाल्छ। तर अब मैले जे जति गरे पनि हिजोको इज्जत पाउँदै पाउँदिनँ। मेरो जिन्दगीमा दाग लगाइदियो। छोराले मेरो प्रतिष्ठामाथि चिन्ता लिएपछि मैले भने, छोराले मेरो मुद्दाको फाइल र हातमा लगाउने पन्जा उनीको ल्याइदिएको छ। अब आउँदा थर्मस, कफी र सुगर फ्री ल्याउनु भने। भोलि नै ल्याउँछु भनेर ऊ गयो। आज नेपाल सरकारले यस बन्दीगृहमा बस्ने प्रत्येक बन्दीलाई 5-5 मिटर हरियो कपडा बाँधेको रहेछ। कोठामा आउँदा मेरो बेडमा पनि डोरी जस्तो बाँधेर कपडा फालिराखिएको रहेछ।
मैले आफ्नो मुद्दाको मिसिल हेरेँ। साँझ औषधि खान जाँदा मेरो ब्लड सुगर रिपोर्ट हेरेँ, निकै बढेको रहेछ। मैले कहिलेकाहीँ चिनी भएको चिया खाए पनि हुन्छ भनेर खाइदिएको त नहुने रहेछ। ती चिनी त मेरो रगतमा नै जमिएको रहेछ। २०६७ मंसिर २१ गते, ७ डिसेम्बर २०१०। बिहान अस्पतालमा गएँ। अस्तिको ब्लड सुगर टेस्ट रिपोर्ट लिएँ। फोटोकपी गराउन हस्पिटलका निरज पन्तलाई दिएँ। उसले फोटोकपी गरेर ल्याइदियो। कोठामा आएर मेरो मुद्दाको मिसिल हेर्न लागेँ। मलाई गिरफ्तार गरिसकेपछि मेरो विरुद्ध अभियोग पत्र तयार गर्न देखि जान्ने भनेर असोज १४ गते निरु खत्री, सुनि जान्ने भनेर त्यही मितिमा सविताको आमा सोमा कुमार लिम्बू र कविता थापा मगरसँग बयान लिएको रहेछ। त्यस्तै असोज १७ गते गोरखनाथ स्कुलका ८ जना शिक्षक शिक्षिकाहरू नारायण महर्जन, राजमान महर्जन, रामकुमार पहाडी, दिपेन्द्र चौलागाई, अनुजा खनाल, पूर्ण केशरी मानन्धर, सन्जु आचार्य र शान्ति नेपालीको बयान लिएको रहेछ। उनीहरूलाई भन्दै नभनेको कुरा लेखेर झुक्याएर सही गराइदिएको रहेछ। उनीहरूकै बयानको आधारमा मलाई पुर्पक्षको लागि थुनामा पठाएको रहेछ। आज छोराले मलाई भेट्न आएन। मेरो आशा र अभिलाषा चकनाचुर भयो जब माइकबाट धारा खाली भयो, मास्टर साहब, नाइके सहनाइके दाईहरू धारा खालीमा उपस्थित भइदिनुहोला भन्ने सूचना जारी गर्यो। धन्यवाद।